पूजा गरौँ कुलको नाममा, दियो बालौँ सबैको घर घरमा।
कुल देवता उतार्नु परेमा, देवी देवता तान्त्रिक विधिबाट उतार्नु परेमा, विभिन्न रोगको उपचार गर्नु परेमा, जस्तै काम्ने, छोप्ने, ढल्ने आदि तान्त्रिक विद्या सिकेर तपाई पनि केही गर्छु भन्ने खोजीमा हुनुहुन्छ भने या लागू लगान मसान हटाउनु परेमा, बिगारको औषधि उपचार गर्नु परेमा, जाँड रक्सी जस्ता कुलतबाट छुटकारा पाउनु परेमा आजै सम्झनुहोस् श्रद्धेय गुरु हरि बोहराज्यूलाई।
कुलको धामी बनाउँछु छोरालाई।
स्थान सिर्जना चोक, सुकेधारा, काठमाडौँ। गुरुलाई भेट्ने समय बिहान 6 बजेदेखि 11 बजेसम्म र बेलुका 3 बजेदेखि बेलुका 7 बजेसम्म। सम्पर्क मोबाइल नम्बर 9844212435, 9869014944।
पूजा गरौँ कुलको नाममा, शान्ति हुन्छ सबैको घर घरमा। श्रद्धालु भक्तजन यतातत्र सर्वत्र रहनुभएको छ, तपाई जय होस् टेलिभिजनको पर्खाइमा रहनुभएको छ। आजको विषयवस्तु अत्याधिक महत्त्वपूर्ण विषयवस्तु लिएर आइसकेको छु म, हरि बोहरा। श्रद्धालु भक्तजन, आजको विषयवस्तु रहेको छ कुल देवताको आरती कसरी गर्ने, हैन? कुल देवताको आरती गर्दाखेरिका विधि विधान त के हुन्, सरल यन्त्रबाट कसैलाई पनि गाह्रो नहुने गरी सरल यन्त्र सुविधा यन्त्रबाट म तपाईँलाई बताउँछु। त्यो पनि भिडियो सहित तपाईँलाई देखाउने छु। भिडियो अति महत्त्वपूर्ण रहनेछ, सुरुदेखि अन्तिमसम्म हेरिबस्नुहोला। त्यति मात्र होइन श्रद्धालु भक्तजन, कुलको स्थापना गर्नुभएको छ, दैनिक कुलको नाममा यसरी आरती गर्नुहोला। तपाईँको घरमा आरती गर्दाखेरि अब जहिले पनि यो भजन गुन्जियोस्, यानि कि कुल देवता खुसी हुन्छन्, कार्यमा सफलता प्राप्त हुन्छ, सोचे आँटेको चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ। धेरैलाई कुल देवताको आरती कसरी गर्ने त्यो थाहा छैन। त्यो मात्रै होइन, कुल देवताको भजन पनि छैन, हैन? अन्य देवी देवताको भजन धेरै हामी सुन्न सक्छौँ, तर कुल देवताको भजन छैन। त्यस कारणले गर्दाखेरि चाहिँ म कुल देवताको भजनप्रति र कुल देवताको भजन जसले आरती गर्दाखेरि यो भजन गुन्जाउँछ, जसले यो विधिबाट कुलको आरती गर्छ, सन्ध्याकालमा ठुलो सफलता प्राप्त हुन्छ र सोचे आँटेको चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ। अब हजुरहरूलाई सिधै लगी मैले विषयवस्तुमा। श्रद्धालु भक्तजन, यहाँ जब मैले कुल देवताको स्थापना गरेको छु, यो जय होस् टिभीको कार्यालय हो, यहाँ जहिले पनि भिडियो रेकर्ड हुन्छ, हैन? अब यहाँ तपाईँको चाहिँ के छ भन्दाखेरि कुलको नाममा कलश छ, त्यहाँबाट गएर चाहिँ दुईटा कलश छन् कुलको नाममा, झाडी छन्, हैन, शङ्ख घण्टा छन्, त्यहाँबाट गएर चाहिँ देवी भगवती कालीका पुस्तकहरू छन्, कुलको नाममा पितृको नाममा बत्ती बलिरहेको छ र यो बत्ती दैनिक बल्छ, अखण्ड बत्ती बल्छ। तर सम्पूर्ण श्रद्धालु भक्तजनको लागि जहिले पनि जो जय होस् टेलिभिजनमा आबद्ध रहनुभएको छ, जो जय होस् टेलिभिजनको कार्यालयमा आउनुभएको छ, जो भगवती कालीको आश्रममा आउनुभएको छ, जसले भगवती कालीको दर्शन गर्नुभएको छ र जसले यहाँ नआए पनि स्क्रिनमा मात्रै यो अखण्ड दियोको दर्शन गर्नुभएको छ भने ठुलो कार्यमा सफलता प्राप्त हुन्छ, सोचे आँटेको चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ। भिडियो धेरैभन्दा धेरै सेयर गरिदिइबक्सेला। कुलको नाममा अखण्ड दियो बाल्न पाउनु सानोतिनो कुरो होइन, तपाईँको नाममा पनि यो दियो बल्नेछ, 12 महिना 12 काल 12 घन्टा 24 घन्टा हैन बल्नेछ। तर कमेन्ट बक्समा गएर पनि ओम जय कुलदेवता जय श्री भगवती काली भनेर लेखिबक्सेला, ठुलो सफलता प्राप्त हुन्छ। अब हजुरले घरमा कुलको स्थापना गर्नुभएको छ होइन, कलश राख्नुभएको छ, दियो राख्नुभएको छ, झाडी राख्नुभएको छ, जसरी गर्नुभएको छ आफ्नो तरिका विधिले गर्नुभएको छ। अब यो एउटा पाटो भयो, जय होस् टेलिभिजनमा हेरेर स्थापना गर्नुभएको एउटा पाटो भयो होइन, तर आफ्नै परपूर्वकालदेखि पनि कुलको स्थापना गर्नुभएको छ भने पनि अब तपाईँले आरती गर्दाखेरि यसरी गर्नुहोला। जब तपाईँले कुलको एरिया आमुन्ने सामुन्नेमा पहिला आरतीको तयार रहने, सामान्य तरिकाले सिकाउँछु, महाभारत बनाउँदैन, नर्मल हामीले घरमा जसले पनि गर्न सक्ने तरिकाले सिकाउँछु। शङ्ख घण्टा ठिक पार्ने। अब छ भने यस्तो के छ भन्दाखेरि पञ्चपालामा बत्ती रेडी पार्ने कुलको नाममा हो। हे कुलदेवता, मैले आँटे पहिला चाहिँ तपाईँको नित्यबत्ती बलेको छ, फुल अक्षता धुप सबैको चाहिँ बिहान अब फेरेको जल छ भने बेलुका पनि सम्भव छ जल फेर्ने, नभए भोलिपल्ट बिहान फेरिदिने होइन। जल फेर्ने कलशमा तपाईँको चाहिँ रेडी छ झाडीमा होइन, रातो सेतो ध्वजा छ, शङ्ख घण्टा तपाईँका चाहिँ दियोहरू अखण्ड त्रिशूलमा बलिरहेको छ, यहाँ विधिपूर्वकले छ यहाँ चाहिँ होइन। भगवती कालीलाई पनि स्थापना गरेको छ, भगवती कालीको नाममा पनि बत्ती बलिरहेका छन्, सबै कालीको मन्दिर पनि तपाईँ सामु देखाउने छु। तर हजुरहरूले चाहिँ अब कुल कोठामा जाने, कुल कोठामा गइसकेपछि पञ्चपालामा के गर्ने त भन्दाखेरि यो बत्ती ठिक पार्ने तपाईँले कहिले सन्ध्याकालमा। अब यति बेला चाहिँ तपाईँले के गर्ने भन्दाखेरि सबभन्दा पहिला शङ्ख घण्टा गुन्जाउने। शङ्ख घण्टा नगुन्जाइकन कुनै पनि कार्य नगर्ने। हे कुलदेवता, ओम नमो कुलदेवता भन्ने। अब कुलदेवताको नाममा के गर्ने त भन्दाखेरि हजुरले बत्तीलाई प्रज्वलन गर्ने। बत्ती बाल्दाखेरि दाहिने पारेर बाल्न पर्ने हुन्छ। अब कुलको नाममा बत्ती बाल्ने, हे कुलदेवता भन्ने, अथवा ओम नमो भगवती वासुदेवाय भन्ने हुन्छ, ओम नमो कुलदेवता भन्ने पनि हुन्छ। भगवानको नामले नै अब हामीले के गर्यौँ, बत्ती बाल्यौँ हैन। बत्ती बाल्ने। अब बत्ती बालिसकेपछि कुलको नाममा बत्ती बल्यो हैन। अब कुलको नाममा बत्ती बलिसकेपछि अब यो सँगसँगै के छ भन्दाखेरि त्यहाँ भजन गुन्जिरहेको छ। सबभन्दा पहिला शङ्ख घण्टाको धुन आउँछ। शङ्ख घण्टाको धुन आइसकेपछि के आउँछ त भन्दाखेरि यो भिडियोमा हामीले अन्त पनि आरती गरेका चाहिँ भिडियोमा देखाउँदैछु है। तर तपाईँले केवल मात्र घरमा चाहिँ यो विधिले गर्नु हैन। अन्तको आरती गरेको कसरी, गङ्गा आरती गरेको, नित्य आरती जय अष्टमीको कार्यालयमा कसरी हुन्छ, भगवती कालीको आरती कसरी हुन्छ, कुलको आरती कसरी हुन्छ, सन्ध्याकालको गङ्गा आरती कसरी हुन्छ, यी सबै विधि विधान त म बताउँछु, तर फुटेजमा देखाउने छु। तर तपाईँले चाहिँ गर्ने यो किन भन्दाखेरि सजिलो छ नि त हैन। अब यी ओम नमो कुलदेवता, यी दाहिने पारेर घुमाउने, कुलदेवताको नाममा 7 पल्ट घुमाउने, यसरी घुमाउने। यो सँगसँगै एउटा के गर्ने त भन्दाखेरि घन्टा बजाउने। त्यहाँ घन्टा यदि घरमा छैन भने त्यहीँबाट हामीले घन्टालाई गुन्जाउँछौँ है, शङ्ख पनि गुन्जाउँछौँ है। अब त्यहाँ मोबाइलमा खोल्ने, स्पिकरमा खोल्ने, ओम नमो कुलदेवता, मेरो कार्यमा सफलता होस्, आँटे चिताएको कुरा पुगोस्, बोलेको कुरा सिद्ध रहोस्, हे कुलदेवता चारै दिशा आँटेको न चौधै भवनको बाटो बन्द खुल्लामा खुल्ला गरिदिनु, जे काम गर त्यो काम सर्वै शान्ति होस् हे कुलदेवता भन्ने हैन। अब एक कुलदेवता भनिसकेपछि हामीले के गर्ने भन्दाखेरि कुलदेवताको नाममा सम्झिसकेपछि अब यसलाई हामीले एउटा यहाँ तल दुनो छ, मैले दुनोमा राखेको छु हैन। अब दुनोमा यसलाई राखियो। अब जुन आरती छ, अब कुलको नाममा के गर्ने, धुप हाल्ने। कसरी हाल्ने भन्दाखेरि मैले भन्छु जहिले पनि आगो कोइला भन्छु नि, यी अब धुपीको धुप सुन्दा यहाँ गाईको घिउ छ, सबै कुरा मिसाएर सुकाएर रेडी पारेको छ। सुन्दा यो एकपल्ट तयार पाएपछि एक वर्षलाई पुग्छ, निकै भयो भने। हे घरको कुल देवता, थानी देवता, वायु देवता, इष्ट देवता, पितृदेवता, सम्पूर्ण देवी देवता, गुरुमुखी भगवती काली, मैले लिएको काम सक्षम होस्, आँटे चिताएको कुरा पुगोस्, बोलेको कुरा सिद्ध रहोस्, कार्यमा ठुलो सफलता प्राप्त होस्। सन्ध्याकालको बेला छ अब। हे कुलदेवता कार्यमा सफल होस्, जे काम गरो त्यो काम सर्वशान्ति गरिदेऊ। धुप बाल्दाखेरि एकदमै धुप आउन पर्ने हुन्छ हेर्नु है यसरी। हे कुलदेवता जे काम गरो त्यो काम सर्वशान्ति गरिदेऊ, आँटे चिताएको कुरा पुर्याइदेऊ, बोलेको कुरा सिद्ध गरिदेऊ, हरेक पल पल पाइला पाइलामा सुख र शान्ति समृद्धिको बाटो खुल्ला गरिदेऊ। यो चाहिँ धुप बाल्दाखेरि धुप एकदमै आउन पर्यो। यदि घरमा यो धुप छैन भने बाटेको धुप बाल्दा पनि हुन्छ, अगरबत्ती बाल्दा पनि हुन्छ। यो भयो भने त सुनमा सुगन्धै भयो। ल हेर्नुहोस् है, यसरी लाने, दाहिने पार्ने, टक। हे कुलदेवता, थानी देवता, वायु देवता, इष्ट देवता, पितृदेवता, गुरुमुखी भगवती काली, जे काम गरो त्यो काम सर्वशान्ति गरिदेऊ। आफ्नो कुलको नाम बाह्रमष्ट कुलदेवता, थानी देवता, वायु देवता, बिन्दावासिनी भगवती काली, प्लानचोकी भगवती कालिन्चोकीमै रोमल मष्ट आदि बाह्र के के हुन् सबैको नाम लिपक्ष होला। हे कुलदेवता मेरो कार्यमा सफलता प्राप्त होस्, जे काम गर त्यो काम सर्वशान्ति होस्। अन्तिममा नाग नगिनी बाघ बगेनी सिद्ध र शिकारी गैया र गरुल सम्पूर्ण 33 कोटी देवी देवतालाई यथायोग्य नमन गऱ्यौँ, धूप दीप दियौँ, कार्यमा सफलता प्राप्त होस्, जे काम गरो त्यो काम सर्वशान्ति होस् हे कुलदेवता भन्ने। अब शङ्ख घण्टा त्यहीँबाट बजिरहेको छ, तपाईँले दिनुहोस् है, तर मैले यहाँ बजाउँछु, तर जय होस् टिभीबाट चाहिँ त्यो शङ्ख घण्टा बजिरहेको छ, तर तपाईँले मात्र यो धुप बाल्ने ओर्ने भजन सजन सबै बज्छ, मैले सुविधा गराएको छु। अब मैले यहाँ बजाएँ। हरि ओम। हे कुलदेवता कार्यमा पूर्ण सिद्धि गरिदेऊ, यो जल अर्पण गर्ने, शुद्ध बनाउने, हे कुलदेवता कार्यमा सफल गरिदेऊ। अब धुप पनि भयो, सबै कुरा भयो, सन्ध्याकालमा छौँ हामी, आरतीमा छौँ होइन।
अब के गर्ने त भन्दाखेरि हे कुलदेवता, कुलदेवतालाई सम्झिने, कुलदेवता मेरो कार्यमा जल तीनबाट अर्पण गर्ने, यहाँ पानी यसलाई जल भनिन्छ। हे कुलदेवता कार्यमा सफलता प्राप्त होस्, आँटे चिताएको कुरा पुगोस्। अब कुलदेवतालाई आरती यसो गर्ने तीनपल्ट, आफूले पनि तीनपल्ट के गर्ने त आरती लिने। हे कुलदेवता मेरो कार्यमा सफलता प्राप्त होस्, आँटे चिताएको कुरा पुगोस् भनेपछि यो आरतीलाई चोखो ठाउँमा पवित्र ठाउँमा लगाएर राखिदिने। अब आरती भयो, धुप पनि भयो, सबै कुरा भयो। अब लास्टमा के गर्ने भन्दाखेरि आफूसँग फुल अक्षता लिने अथवा हातमा एउटा भेटिराख्ने। हे कुलदेवता मैले गल्ती बिरामको भुलचुक भएमा माफ गरिदेऊ, जे काम गरेर त्यो काम सर्वशान्ति गरिदेऊ। घरका कुलदेवता, इष्टदेवता, वायुदेवता, थान देवता, पितृदेवता, सत्यवादी गुरुमुखी भगवती काली शनि राहु केतु सर्वे शान्ति रम नवग्रह। आनन्दले भन्ने, उतापट्टि भजन छोडिदिरहने, भजन मजाले बजिरहेको हुन्छ कुलको नाममा, 12 मस्तको कुलको नाममा भजन बनाएको छु मैले। भजन चाहिँ बिहान र बेलुका अनिवार्य घरमा गुन्जाउने। अनि लास्टमा के गर्ने त कुल देवताको जुन स्थापना गरेको कुलको स्थापना छ टक्क लाएर कुलको नाममा चढाइदिने। हे कुल देवता मेरो कार्यमा सफलता प्राप्त होस् भन्ने, अनि प्रणाम गर्ने, कुललाई नमन गर्ने, गल्ती बिराम भुलचुक भएमा माफ गरिदेऊ भन्ने, बास सकियो। श्रद्धालु भक्तजन, यति गर्नाले कुल देवता सधैँभरि खुसी हुन्छन्। अर्थ हजुरले के गर्नु पर्यो भने यो भिडियो हेर्न पर्यो, यो भिडियो हेरेपछि यही तरिकाले पूजा आरती गर्न पर्यो। सन्ध्याकालमा आरती सुरु भइसकेपछि अन्तिमसम्म यो भजन गुन्जाउन पर्यो। किन यता देवी देवताको नाम आउँछ, आरती आउँछ। आरती तपाईँको त्यो भिडियोमा हेर्दाखेरि त आरती गरेको देख्नुहुन्छ हैन। जब तपाईँको अब कुलको आरती सुरु भयो भन्ने हुन्छ नि, ठ्याक्क भिडियोलाई खोलिदिने अथवा स्पिकरमा तपाईँको चाहिँ बजाउने हैन, त्यहाँबाट टिभीमा बजाउने, घरमा डिभाइसहरू के के छन् अन गर्ने, सबभन्दा बरु चाहिँ ठुलो पारेर घरमा आनन्दले भजन गुन्जाउने, अनि त्यहाँबाट कुल देवताप्रति यो मनलाई समर्पित गर्ने, आरती गर्ने। अब हाम्रो चाहिँ बाहिर ढोका छ, अब यो आरती सकेपछि हामी ढोका लगाइदिन्छौँ, ढोका लगाएपछि हामी भित्र पस्दैनौँ, मात्रै भोलि बिहान पस्छौँ। ओम कुलदेवता रक्षा गर भगवती काली भन्दै ढोका खोल्छौँ। हजुरको घरमा कोठा छ, पर्दा लगाइदिनु होला, आरती गरेपछि तपाईँको बन्द गरिदिनु होला। अब आरती गरेपछि खाना खाएर पनि पस्न पाइँदैन हैन, खाना खाएको कपडा प्रयोग गर्न पाइँदैन। मैले सबै अर्को भिडियोमा भनेको छु। जब अब आरती गरेपछि टक्क छोडिदिने, पर्दा छ पर्दा हालिदिने, ढोका छ ढोका लगाइदिने, के छ आफ्नो घरको अवस्था त्यही अनुसार गर्ने, कुलदेवताको नमन गर्ने। यो आरती अति महत्त्वपूर्ण भिडियो रहेको थियो। यो भिडियो नभई नहुने, सबैलाई सेवामूलक भिडियो हो र आरतीको भजन पनि यो भिडियोसँग सम्बन्धित रहेको कारणले गर्दाखेरि म अत्याधिक खुसी छु। हजुरहरू पनि खुसी हुनुहुन्छ। आरतीलाई गर्नुहोस्, कुलदेवताको नाममा आरती गर्नुहोस्, कुलको नाममा यो मनलाई समर्पित गर्नुहोस्। हेरिदिनु भयो, सुनिदिनु भयो, विशेष धन्यवाद। क्यामेराम्यानमा बहिनी भगवती आचार्यज्यूलाई आभार प्रकट गर्दै अर्को कार्यक्रममा भेट्ने बाचाका साथ म हरि बोहरा बिदा हुन्छु। रक्षा गर बाह्रमष्ट कुलदेवता।
सबैजना उठेर आरतीमा सरिकौँ। जय होस्। ओम जय दुर्गे अम्बे, आमा जय दुर्गे अम्बे, दुर्गति नाशिनी जननी, दुर्गति नाशिनी जननी, तिमी हौ जगदम्बे। ओम जय दुर्गे अम्बे। ब्रह्मा विष्णु महेश्वर अम्बे गर्छन् ध्यान सबै, अम्बे गर्छन् ध्यान सबै। दुःख दरिद्र विनाशिनी, दुःख दरिद्र विनाशिनी, हर्छौ कष्ट सबै। ओम जय दुर्गे अम्बे। महिषासुर दानवले अम्बे जब जब त्रास दियो, अम्बे जब जब त्रास दियो, महाकाली दुर्गा भई, महाकाली दुर्गा भई, दानव नाश गर्यो। ओम जय दुर्गे अम्बे। रक्तबीज संहारिणी अम्बे काली कराली तिमी, अम्बे काली कराली तिमी, चण्ड विनाशिनी चण्डी, चण्ड विनाशिनी चण्डी, आद्यशक्ति ओम जय दुर्गे अम्बे। तिमी शक्ति तिमी भक्ति अम्बे तिमी सुन्दर रमणी, अम्बे तिमी सुन्दर रमणी, तिमी बिना जगत अधुरो, तिमी बिना जगत अधुरो, ममतामय जननी ओम जय दुर्गे अम्बे। शैलश्वरी उग्रतारा अम्बे तिमी दक्षिण काली, अम्बे तिमी दक्षिण काली, गुह्येश्वरी छिन्नमस्ता, गुह्येश्वरी छिन्नमस्ता, तिमी नै दन्त काली ओम जय दुर्गे अम्बे। जननी तिम्रो आरती अम्बे जसले नित्य गर्यो, अम्बे जसले नित्य गर्यो, तिम्रो कृपाले आमा, तिम्रो कृपाले आमा, त्यो भव सिन्धु तर्यो ओम जय दुर्गे अम्बे। जय दुर्गे अम्बे आमा, जय दुर्गे अम्बे, दुर्गति नाशिनी जननी, दुर्गति नाशिनी जननी, तिमी हौ जगदम्बे ओम जय दुर्गे अम्बे, ओम जय दुर्गे अम्बे, ओम जय दुर्गे अम्बे।
बोली बक्सला भगवती काली माताको हो,
जय हो,
जय हो,
कुल देवताको हो,
जय हो,
जय हो।
थानी देवताको हो, सैन्दो थानीको हो, समस्त देवी देवताको हो, आजको आनन्दको हो, भक्तजनको कुल देवताको हो, राष्ट्रदेव पशुपतिनाथको हो, सम्पूर्ण देवी देवताको हो, आयोजक परिवारको हो, समस्त भक्तजनको हो।
जय हो, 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 जय हो।
यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।